चुनावभन्दा अगाडि 300 घर बनाउने योजना अनि सिक्किम अर्बन गरिब आवास योजना पनि धेरै बाँडेको छ, तर हामीले सिक्किम गरिब आवास योजना चाहिँ घर बनाउने जो 17,52,000 को घर बनाउने चाहिँ जम्मा 300 वटा चाहिँ हामीले चालक सङ्गठन, हाम्रो चालक वेलफेयर बोर्डलाई हामीले दिएका छौँ। च्यादर पनि हामीले दिएको थियौँ अनि इन्भर्टर पनि दिएको थियौँ। अब च्यादर बाँडिसक्यौँ। च्यादर हामीले हिजो अस्ति 19 तारिक जुलाईमा सबै निर्वाचन क्षेत्रमा सबै बाँडिसक्यौँ। र आज कतिजनाको घर बनाउने नबनाउने कुरा चल्दै होला, तर आज म यो ऐतिहासिक दिनमा तपाईँहरूको सम्मानको दिनमा म एउटा डिक्लेयर गर्न चाहन्छु। आज हुनु त है आरएमडिडी सेक्रेटरी साहब हुनुहुन्न, म्याडम हुनुहुन्न, अनि विशेष गरेर हाम्रो माझमा हाम्रो ग्राम विकास विभागका माननीय मन्त्री हुनुहुन्छ श्री अरुण उप्रेतीज्यू, हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जनरल हुनुहुन्छ। अनि जति पनि हामीले चालक वेलफेयर बोर्डको माध्यमबाट 300वटा घर बनाउनु उहाँलाई एलटमेन्ट हामीले दिएको छौँ। चालक भन्न साथ उहाँहरूको बिल्डिङ हुँदैन, पक्का बिल्डिङ हुँदैन, उहाँहरूको साँच्चै झोपडी नै हुन्छ। उहाँलाई घर चाहिन्छ, किन उहाँहरू कतिजना तपाईँको रेन्टमा बसेको होला। त्यसले गर्दा उहाँहरूको घर तुरुन्त 300मा 300 जनाकै तुरुन्त बनिनु पर्छ एकदमै। अनि हाम्रो माननीय विधायकहरू जति पनि छ, तपाईँहरूले पनि उहाँहरूलाई जति पनि चालकको बोर्डबाट आएको छ उहाँहरूको फर्स्ट प्रायोरिटीमा उहाँहरूको बनाइदिनुपर्छ तुरुन्त। अनि हिजो अस्ति के भएछ भन्नुहोस् है, हामीले जब मैले घोषणा गरेको छु, यहाँ सुन्नुहोस्, तपाईँहरूले सुनेर जानुहोस्। तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हो है, तपाईँहरू भनेको हाम्रो सबैको पब्लिसिटी गर्ने हुनुहुन्छ। तपाईँहरूलाई मैले हर मिटिङमा भनेको छु, 11,000 एलटमेन्ट हामीले चुनावभन्दा अगाडि हामीले बाँडेको छौँ, 11,000 नै घर बनिन्छ, कसैको काटिनेवाला छैन, कसैको काट्दैन। त्यति हो। हामीले अब एकैचोटि 11,000 घर बनाउनुको लागि त तपाईँको त्यत्रो लेबर कहाँबाट ल्याउने, ल्याउनुहोस् त। त्यसले गर्दा हामीले यसलाई अलिकति फेस वाइज गरेका छौँ। सबै त्यही एलटमेन्ट हो, नयाँ एलटमेन्ट मेरो काट्यो मेरो कोनी के भयो भन्ने होइन, तर सबैजनाको पहिला पहिला चाहिँ सबैलाई एकैचोटि 200 बढाइसकिहालौँ। अनि 2027 भित्रमा 11,000 घर नै बनिन्छ। अनि हिजो अस्ति के भयो भन्दाखेरि अब त्यसमा हामीले हाम्रो प्रत्येक वार्डमा हामीले विधायकहरूलाई, त्यति बेलाको विधायकहरूलाई हामीले 5-5 वटा दियौँ प्रत्येक वार्डमा। त्यसपछि हामीले जिल्ला पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायत अध्यक्षको कोटा पनि दियौँ, जिल्ला पञ्चायत उपाध्यक्षको कोटा पनि दियौँ, पञ्चायतको कोटा पनि दियौँ। अनि तपाईँको मैले कतिजना स्पेसल केसमा सिएमओबाट पनि गयो, अनि हामीले चालक सङ्गठनको पनि म कतिवटा सिएमओबाट गएको छ, म तपाईँहरूलाई भन्न चाहन्छु अहिले है। हामीले सिएमओ चिफ मिनिस्टर अफिसबाट पनि गयो, तर के भएछ भने यो जुम सालघारी निर्वाचन क्षेत्रकै कुरा मैले जुमकोहरू मैले चालकहरू मैले पनि बोलाएको थिएँ, त्यसमा चालक पनि थियो धेरैजना। अनि एक दुईजनालाई मैले जमिन किनिदिएको थिएँ सरकारबाट, हामीले उहाँको जमिन थिएन, जमिन पनि किनिदिउँ, अनि भरे घर बनाउने एलटमेन्ट दिउँ। फेरि हाम्रो बैगुनेको हाम्रो बिडिओ म्याडमले चाहिँ भनेछ होइन यो त अहिले हुँदैन, माथि सिएमओबाट आएको त हुँदैन भनेर भनेछ। मैले फोन गरेर भने अरे चिफ मिनिस्टर अफिसबाट आएको चाहिँ हुँदैन भने कसको चाहिँ हुन्छ भनेर मैले भक्कु गाली पनि गरेँ। अरे सुन्नुहोस् है, त्यसले गर्दाखेरि यो यस्तै हो, चालक सङ्गठनको माध्यमबाट आएको पनि सिएम अफिसबाट आएको बराबर हो, उनीहरूको बनिनु पर्यो। अब च्यादर त सबैले पाए पक्का, मलाई थाहा है, मलाई विश्वास छ। अनि जम्मा हामीले सिक्किम गरिब आवास योजना 300 तपाईँहरूको कोटामा दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 37वटा गएको थियो। अनि यो पनि माननीय मन्त्री महोदयले हाम्रो चालक सङ्गठन उहाँलाई दिने। अनि जिसिआइसी च्यादर चालक वेलफेयर बोर्डलाई 300 दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 35 जनालाई दिएको थियो, यो पनि बाँडिसक्यो त केही छैन। अनि चालक वेलफेयर बोर्डबाट इन्भर्टर हामीले 300 दिएको थियौँ, अनि चिफ मिनिस्टर अफिसबाट 22 जना हाम्रो चालकहरूलाई दिएको थियौँ। यो पनि हामी तुरन्त जति पनि जोड्नुपर्ने काम मैले विभागलाई आदेश दिइसकेको छ कि यो झट्टैभन्दा झट्टै यो काम हुनुपर्छ। अनि चालकहरूको नानीहरू पढ्नको निम्ति बत्ती कोही बेला डिस्टर्ब हुनु हुँदैन भनेर यो इन्भर्टर पनि झट्टैभन्दा झट्टै। अनि जति पनि कन्ट्र्याक्टरहरू छ, जति पनि हाम्रो है सप्लायरहरू छ, उनीहरूले चाहिँ यो इन्भर्टर जो पनि छ उनीहरू चाहिँ घरमै गएर जडान गर्नुपर्छ है, त्यतिकै फुत्त फालेर आउनु पाउँदैन। त्यसको पनि खर्च जोडेर नै दिएको छ उहाँहरूलाई, उहाँहरूले जोड्नै पर्छ। त्यसो हुँदा प्रत्येक हाम्रो चालक दाजुभाइ दिदीबहिनीकोमा तपाईँको उहाँहरूकोमा पनि इन्भर्टर हुन्छ, यो कुरा छ। अनि अर्को कुरा हेर्नुहोस्, जति पनि हामीले गर्नु सक्छ, सरकारको तर्फबाट गर्नु सक्छ, हामी गर्दैछौँ। हामीले भिन्न हाम्रो टार्गेट छ। अब हामी यो सालमा, अर्को सालमा जति पनि तपाईँहरूको यो रोडहरू छ, टुरिज्म बेस या टुरिस्ट बेस रोडहरू छ, जहाँ चाहिँ अब टुरिस्टहरू ज्यादा आवत जावत गर्छ, त्यो रोडहरूको जम्मै हामी कार्पेटिङ गर्छौँ, जम्मै रोडहरू हामी बनाउँछौँ, ताकि तपाईँहरूलाई पनि सुविधा होस्, तपाईँहरूलाई पनि अलिकति तपाईँको नथाकोस् भन्ने काम हामीले गरेका छौँ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।